नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा 1096 कोरोना संक्रमित थपिए। प्रदेश 1मा 43 जना संक्रमित थपिए। सरकार बनाउनेतिर भन्दा पनि फ्रेस माइन्डेडमा जानुपर्ने राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्गाको भनाई। सर्वपक्षीय सर्वदलीय सरकार गठन गरेर निर्वाचन गरिनुपर्ने। झापाको छुट्टा छुट्टै स्थानमा आगलागी हुँदा करिब 1 करोडभन्दा बढीको क्षति। बाख्रा फार्म र फर्निचर उद्योगमा आगलागी। सांसद र मन्त्री पदबाट पदमुक्त भएकै दिन रामबहादुर थापा पुनः गृहमन्त्रीमा नियुक्त। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त। मोरङको विराटनगर महानगरपालिका 17 मटेरुवाबाट भारतीय नोटसहित एक पक्राउ। पक्राउ पर्नेमा धरान 8 का 97 मिया। धनकुटाको महालक्ष्मी नगरपालिका 4 सानुवामा करेन्ट लागेर एकको मृत्यु, 15 घाइते। र धरान होलिडेज प्रालीद्वारा आजबाट पाथिभरा मन्दिर दर्शन गर्न जाने यात्रुको लागि उडान सुरु। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा 1096 कोरोना संक्रमित थपिएका छन्। 5783वटा नमुना परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोभिड-19 संक्रमितको संख्या 2,08,673 पुगेको छ। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण 8 जनाको मृत्यु भएको छ। कोभिडबाट मृत्यु हुनेको संख्या 3083 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 262 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर कोरोना निको हुनेको संख्या 2,75,300 पुगेको छ। त्यस्तै प्रदेश 1मा 43 जना कोरोना संक्रमित थपिएका छन्। मोरङको विराटनगरमा 12 महिला र 15 पुरुषसहित 27, बुढीगङ्गा र कानेपोखरीमा 1-1, सुनसरीको इटहरीमा 3, बर्जु, इनरुवा र हरिनगरमा 1-1, झापाको अर्जुनधारामा 1 र प्रदेश 1 बाहिरका 7 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 30,647 पुगेको छ। संक्रमित भएका मध्ये 29,909 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित 266 जना छन्। इनरुवाको एक स्कुलको विद्यार्थीमा संक्रमण देखिएपछि स्कुल बन्द गरिएको छ। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्गाले सरकार बनाउनेतिर भन्दा पनि फ्रेस माइन्डेडमा जानुपर्ने बताउनु भएको छ। पार्टीको छैठौं महाधिवेशनको तयारीबारे जानकारी दिन आइतबार गरिएको पत्रकार सम्मेलनमा उहाँले कम्युनिस्टहरूको आन्तरिक लडाईँ र नेपाली काङ्ग्रेसलाई पनि जनताले म्यान्डेट नदिएकाले नयाँ निर्वाचनमा जानुपर्ने बताउनुभयो। उहाँले सर्वपक्षीय सर्वदलीय सरकार गठन गरेर त्यही सरकारले निर्वाचन गराउनु पर्ने पनि बताउनुभयो। उहाँले त्रुटिपूर्ण संविधानलाई पुनर्लेखन गर्नुपर्ने अडान महाधिवेशनमा एजेन्डाकै रूपमा रहने बताउनुभयो। पार्टीले जाति, वर्ग, लिङ्ग र समुदायको समानुपाती प्रतिनिधित्व सहितको 12वटा प्रान्त हुनुपर्ने विषयलाई पनि पुनः महाधिवेशनमा लाने भएको छ। धरानमा जेठ 5 गतेदेखि हुन लागेको 3 दिने महाधिवेशनमा 77 जिल्ला मध्ये 58 जिल्लाबाट प्रतिनिधि र 19 जिल्लाबाट पर्यवेक्षक सहभागी हुने जनाइएको छ। त्यसका अलावा Bharat, Japan, Malaysia, Qatar, Cyprus, Israel, Portugal, बेलायत, अमेरिका लगायत 26वटा मुलुकबाट 4 जनाका दरले प्रतिनिधिहरू उपस्थित हुनेछन्।
र त्यसमा चाहिँ पवन चामलिङजीलाई पनि जाँदैछ सिक्किममा, सत्ता पक्षलाई पनि जाँदैछ र प्रतिपक्षलाई पनि जाँदैछ। यसरी हामी देशी विदेशी पाहुनाहरू बोलाउँदैछौँ र Japan, Malaysia, Qatar, Cyprus, Israel, Portugal, बेलायत, अमेरिका लगायत जम्मा 26वटा राष्ट्रमा हाम्रो प्रवास शाखा रहेको छ। त्यो प्रवास शाखाबाट 4-4 जनाको प्रतिनिधिको व्यवस्था गरेका छ र त्यो मुलुकहरूबाट लगभग 4-5वटा राष्ट्रबाट चाहिँ आइसकेको छ। उहाँहरू यो महाधिवेशनलाई समय तालिका मिलाएर आइसक्नु भएको छ।
अध्यक्ष पालुङवा छैठौं राष्ट्रिय महाधिवेशन मूल तयारी समितिका संयोजक पनि हुनुहुन्छ। महाधिवेशनको उद्घाटन भने संस्थापक अध्यक्ष एमएस थापा मगरले गर्ने कार्यक्रम छ। झापाको छुट्टा छुट्टै स्थानमा आइतबार बिहान आगलागी हुँदा करिब 1 करोड भन्दा बढीको क्षति भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 4 देवी बस्तीको बाख्रा फार्ममा भएको आगलागीमा परी 40वटा बोयर जातका बाख्रा जलेका छन्। आगलागीको कारण खुल्न नसकेको फार्मका सञ्चालक ज्योति विमलीले बताउनुभयो। अर्धपक्की संरचना भएको फार्मका साथै बाख्रालाई खुवाउने दाना पूर्ण रूपमा जलेर नष्ट हुँदा 65 लाख बराबरको क्षति भएको उहाँको भनाइ छ। यसैगरी भद्रपुरमा एक फर्निचर उद्योगमा आगलागी हुँदा 50 लाख बराबरको क्षति भएको जनाइएको छ। आइतबार बिहान 3 बजे भद्रपुर 7मा यादवराज पोखरेलले सञ्चालन गरेको एपी फर्निचर उद्योगमा अचानक परेको चट्याङबाट विद्युत सर्ट भई आगलागी भएको हो। आगलागीबाट तयारी फर्निचर बनाउन प्रयोग हुने काठ लगायत सामग्री जल्दा 50 लाख मूल्य बराबरको क्षति भएको छ। सांसद र मन्त्री पदबाट पदमुक्त भएकै दिन रामबहादुर थापा पुनः गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। बादलले दल त्याग गरेको भनी माओवादी केन्द्रले दिएको सूचना पत्रमा प्रकाशित भएपछि आइतबार थापा राष्ट्रिय सभा सदस्य र मन्त्री दुवै पदबाट पदमुक्त हुनुभएको थियो। त्यसको केही घण्टा नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई गृहमन्त्री पदमा नियुक्त गर्नुभएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङको विराटनगर महानगरपालिका 17 मटेरुवाबाट भारतीय नोटसहित धरान 8 का नौसाद मियालाई प्रहरीले शनिबार पक्राउ गरेको छ। अस्थायी प्रहरी चौकी मटेरुवाबाट खटिएको टोलीले 55 वर्षीय मियालाई जाँच गर्ने क्रममा 500 दरका 206 थान भारतीय नोट बरामद गरिएको हो। उक्त रकमको स्रोत खुलाउन नसकेपछि उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। उहाँका अनुसार 1,03,000 भारतीय रुपैयाँ बरामद गरिएको छ। धनकुटाको महालक्ष्मी नगरपालिका 4 चानुवामा करेन्ट लागेर हिजो एकजनाको ज्यान गएको छ। मोबाइल चार्ज गर्ने क्रममा विद्युत लाइनमा हाई भोल्टेज हुँदा करेन्ट लागेर चानुवाका चन्द्रबहादुर कार्कीको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। करेन्ट लागेर अन्य 15 जना घाइते भएको धनकुटा प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। घाइते हुनेमा 55 वर्षीय बमकुमारी श्रेष्ठ, 61 वर्षीय पदम कुमारी श्रेष्ठ, 9 वर्षीय सावित्रा निरौला र 6 वर्षीय लाजिहाङ जिमी रहेका छन्। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। त्यस्तै 20 वर्षीय रमा रोका, 42 वर्षीय लीलादेवी भण्डारी, 60 वर्षीय मोतीमाया जिमी, 18 वर्षीय सम्झना लिम्बू र 23 वर्षीय तारा कटुवालाई पनि धरान ल्याइएको छ। अन्य 6 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि घर फिरेका छन्। हाई भोल्टेजमा विद्युत प्रवाह हुँदा धेरैका घरमा मोबाइल, टिभी जलेका छन्। धरान होलिडेज प्रालीले सञ्चालनमा ल्याएको धार्मिक पर्यटकीय क्षेत्र उडान भर्दै आएको हेलीले आज उडान गरेको छ। धरान 16 स्थित रङ्गशालाबाट पाथिभरा दर्शन गर्ने यात्रुहरूलाई लिएर उडान भरेको हो। अध्यक्ष कुन्दन श्रेष्ठ, प्रबन्ध निर्देशक अमृत मानन्दर, फाइनेन्सियल निर्देशक अजय खनाल र सञ्चालक त्रिरत्न अधिकारीले प्राली सञ्चालनमा ल्याउनु भएको हो। धरानबाट पाथिभरा पुग्न 25 मिनट लाग्ने र दर्शनका लागि 45 मिनट समय दिने व्यवस्था मिलाइएको हुँदा करिब 2 घण्टामा फर्कन सकिनेछ। धरानबाट पाथिभरा ताप्लेजुङको पाथिभरा दर्शनका लागि प्रति व्यक्ति 29,999 रुपैयाँ निर्धारण गरिएको छ। माउन्टेन फ्लाइटका लागि भने 69,999 शुल्क तोकिएको छ। यसमा 70 वर्ष पुगेका ज्येष्ठ नागरिक र अशक्तहरूलाई 10% छुट छ। धरानका इच्छुक पत्रकारहरूलाई 25% छुट दिने प्रालीले घोषणा गरेको छ। तर यो सुविधा किस्ताबन्दीमा भने उपलब्ध नहुने प्रालीले जानकारी गराएको छ। दिनको 100 वा मासिक 2500 किस्ता तिरेर धरान, इटहरी र विराटनगरमा विभिन्न सहकारी मार्फत किस्ताबन्दीमा समेत बिना ब्याजमा हेलिकप्टरबाट पाथिभरा दर्शन गर्ने व्यवस्था मिलाएको प्रालीका सञ्चालक तथा निर्देशक अमृत मानन्धरले बताउनुभयो।
योभन्दा अगाडि हामीले जुन पाथिभरा माताको लागि हेलिटुरको व्यवस्था सेवा हामीले गरेको थियौँ, त्यो एक्सपिरियन्स हाम्रो लागि धेरै राम्रो थियो र अहिलेको जुन यो सेवा हामीले फेरि सुरुवात गर्नु पाएकोमा हामीहरू एकदम हर्षित भएको छौँ र अहिले धेरै दर्शनार्थीहरू पनि उत्सुक भएको छ। हेली सञ्चालनमा हामीहरूले विपन्न वर्गहरूलाई पनि लक्षित गरेर सहकारी मार्फत बिना ब्याजको किस्ताबन्दीमा दिनको 100 रुपियाँ अथवा महिनाको 2500 रुपियाँमा पनि हामीले यो सेवा उपलब्ध गराएका छौँ।
प्रालीले खोटाङको हलेसी सङ्खुवासभाको गुफा पोखरी जान चाहनेहरूलाई पनि हेली मार्फत लैजान सकिने जनाएको छ। 5 जनाको समूह बनाए अन्य क्षेत्रहरूमा पनि दूरीको हिसाबले शुल्क लाग्नेछ। दुर्गम क्षेत्रका बिरामीलाई उपचारको लागि हवाई एम्बुलेन्सको रूपमा पनि सेवा दिनेछ। तारानिधि धनमाया स्मृति प्रतिष्ठानले भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपाने सहित 3 जनालाई सम्मानित गरेको छ। इटहरीमा हिजो प्रतिष्ठानले भाषाविद न्यौपाने सहित कान्तिपुर दैनिकका सम्पादक सुधीर शर्मा, नेपाल पत्रकार महासंघ सुनसरीका निवर्तमान अध्यक्ष तथा केन्द्रीय सदस्य अमर खड्का र इटहरीको माया घरलाई सम्मानित गरेको हो। प्रतिष्ठानले राखेको 1 करोड रुपैयाँको अक्षय कोषको ब्याजबाट नगद सहितले सम्मानित गर्दै आएको छ। सम्मान ग्रहणपछि भाषाविद न्यौपानेले प्राप्त रकमलाई शिक्षाबाट वञ्चित रहेका विद्यार्थीहरूलाई प्रदान गर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश 1 प्रमुख सोमनाथ प्यासी अधिकारी, प्रतिष्ठानका संस्थापक समाजसेवी रामचन्द्र अधिकारीले सम्मान पत्रसहित सम्मान रकम प्रदान गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा 1096 कोरोना संक्रमित थपिए। प्रदेश 1मा 43 जना संक्रमित थपिए। सरकार बनाउनेतिर भन्दा पनि फ्रेस माइन्डेडमा जानुपर्ने राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्गाको भनाई। सर्वपक्षीय सर्वदलीय सरकार गठन गरेर निर्वाचन गरिनुपर्ने। झापाको छुट्टा छुट्टै स्थानमा आगलागी हुँदा करिब 1 करोडभन्दा बढीको क्षति। बाख्रा फार्म र फर्निचर उद्योगमा आगलागी। सांसद र मन्त्री पदबाट पदमुक्त भएकै दिन रामबहादुर थापा पुनः गृहमन्त्रीमा नियुक्त। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त। मोरङको विराटनगर महानगरपालिका 17 मटेरुवाबाट भारतीय नोटसहित एक पक्राउ। पक्राउ पर्नेमा धरान 8 का 97 मिया। धनकुटाको महालक्ष्मी नगरपालिका 4 सानुवामा करेन्ट लागेर एकको मृत्यु, 15 घाइते। र धरान होलिडेज प्रालीद्वारा आजबाट पाथिभरा मन्दिर दर्शन गर्न जाने यात्रुको लागि उडान सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।